बहुचर्चित निर्देशक सुदर्शन थापा जो रामायण भन्ने फिल्मको तयारीमा छन्। प्रसाद 2 फिल्मको एकजना सायद निर्देशक या निर्माता कसैले उनी विरुद्ध उजुरी हालिसकेपछि त्यो साउनमा हालिएको उजुरी अहिले कार्यान्वयन भएछ झन्डै एक वर्षपछि। त्यो आधारमा उनी पक्राउ परे। हुन त कतिपयले के भनेका छन् भने सुदर्शन थापालाई पाप करायो, अनमोल केसीलाई एक वर्ष अगाडि उनले थुनाए र त्यसको रिभेन्जको लागि, बदलाको लागि अनमोल केसी अहिले स्टारडमको सातौँ आसमानमा पुगेको बेला र फर्की फर्की भन्ने फिल्म ग्रान्ड सक्सेस भएर बक्स अफिसमा धुम मचाएर कलेक्सन गरेको बेला यो ढङ्गले उनले आफ्नो तागत तुजुक प्रयोग गरेर आफ्नो पिता फिल्म विकास बोर्डको अध्यक्ष, चलचित्र विकास बोर्डको अध्यक्ष भुवन केसीको मिलेमत्तोमा उनले पक्रायो भनेका छन्। I don't think so, म यो कुरामा विश्वास गर्दिनँ। अनमोल केसीलाई पक्राउ पर्दा उनलाई छुटाउन हाम्रो पनि योगदान थियो। बहुचर्चित निर्देशक सुदर्शन थापा जो रामायण भन्ने फिल्मको तयारीमा छन्। काठमाडौँ महानगरपालिकाका आदरणीय विकासवादी मेयर श्री बालेन शाहज्यू र सडक विभाग सङ्घीय सरकारको बिचमा मिसअन्डरस्ट्यान्डिङ भएको, असमझदारी भएको र त्यसले गर्दा सडक विस्तार अथवा पिच गर्ने क्रममा त्यहाँ केही झडपको स्थिति आएको भन्ने बुझिन्छ। मलाई जहाँसम्म लाग्छ यो इगो टसल पनि हो, यो पर्सनालिटी क्लासको कुरो पनि हो र वास्तवमा भन्ने हो भने मेयर साहबको दृष्टिकोण पनि काठमाडौँलाई सुन्दर राखौँ, हरियाली बनाउँ, ब्युटिफिकेसन गरौँ, यसलाई विदेशीहरूले पनि वाओ भन्न लायक मेट्रोपोलिटन सिटी बनाउँ। र याद गर्नुहोला, Kathmandu is not only metropolitan city, it is the capital city. Kathmandu यसै पनि एयर कन्डिसनर सिटी भनेर चिनिन्छ। दुनियाँभरका मान्छेहरू अहिले शीतल महसुस गर्न काठमाडौँ आइरहेका छन्। हो, यो काठमाडौँ हेर्न लायक हुनु पर्यो, सबैले क्यामेरामा कैद गर्न लायक हुनु पर्यो भनेर यसको सौन्दर्यको लागि अगाडि बढिरहनु भएका मेयर साहबले अहिले सडक विभागसँग एक खालको तनाव बिहोरिरहनु भएको छ। हुन त स्ट्याटस युद्धहरू पनि भइरहेको छ, त्यो बेग्लै कुरा हो, त्यसमा हामी नजाउँ। मैले भिडियो हेरेँ, तपाईँहरूले खिचेका अन्य साथीहरूको पनि हेरेँ र मैले स्पटबाट पनि बुझ्दाखेरि त्यहाँ वडा नम्बर 22 र 24 को बिचमा एक खालको लफडा, तनाव र गाड कोराकोर भुँडी फोराफोर भए जस्तो छ।